Hey, what's up guys, this is Kevin here and you welcome to my channel Clash with Kevin.
Yorker attempted, misses it.
So त चाहिँ आज पनि क्ल्यास अफ क्लान्सको अर्को ब्रान्ड न्यू एपिसोड लिएर म तपाईँहरूसम्म उपस्थित भइसकेको छु, तपाईँहरूको regular host Kevin.
26 is therefore RPS.
र आजको भिडियोमा म तपाईँहरूलाई एकजना Town हल 3 को वर्ल्डकै हाइएस्ट लेभलको प्लेयरको बारेमा जानकारी दिनको लागि यो भिडियो अपलोड गर्दैछु, जसले टाउन हल 3 मै रहेर पनि धेरै कुराहरू अचिभ गरिसकेको छ।
Here is R. Yes, India.
अब उसको केही बारेमा केही कुरा बोलेर भन्दा म पहिला उसको प्रोफाइल खोलेर तपाईँहरूलाई देखाउन चाहन्छु। जस्तै कि मैले उसको क्लानलाई आफ्नो बुकमार्कमा सेभ गरेको छु। उसको क्लानको नाम रहेको छ CP9। First of all त यो क्लानमा चाहिँ कति कति लेभलसम्मको प्लेयरहरू छ त त्यो चेक गर्न चाहन्छु म। जस्तै कि तपाईँ देख्न सक्नुहुन्छ 166, 165, 156, 134
And Rohit Sharma will be a happy captain today. His bowlers coming back from picking up those wickets, especially when the batsmen were going really, really well.
र यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले 203 को प्लेयर, यो क्लानको सबैभन्दा हाइएस्ट लेभलको प्लेयर उनै रहेको छ।
All wickets taken off Due Bali. He became fit last day, in fact.
त्यसकारण म उसको प्रोफाइल खोल्नतर्फ लाग्न चाहन्छु। जस्तै कि तपाईँ देख्न सक्नुहुन्छ उसको क्लान, उसको एक्सपी भनेको 203 रहेको छ, तर ऊ भनेको अहिले मात्र टाउन हल 3 मै रहेको छ। त्योभन्दा पनि मलाई एकदमै सरप्राइज बनाएको भनेको उसको वार स्टारले हो, किनभने टाउन हल 3हरू त्यति वारमा बसेको देखिँदैन, तर पनि उसले चाहिँ कसरी 1010 स्टार बनायो त, त्यसले मलाई एकदमै सरप्राइज बनाएको छ। म सिओसी खेल्न लागेको मोर देन 2 इयर्स भइसक्यो, तर मैले अझैसम्म पनि 1000 स्टार अचिभ गर्न सकेको छैन भने उसले चाहिँ टाउन हल 3मै रहेर पनि 1010 स्टार हानिसकेको छ। साथसाथै उसले चाहिँ 2600 यानि कि मास्टर league पनि Achieve गरिसकेको छ।
देखिए, 161 to get for Mumbai Indians. Wankhede Stadium, उनकी नुमाइश प्लेयर की और क्या शुरू हो रहा है पिछले 2-3 गेंदों से गुड अग्रेसिव बॉलिंग।
जबकि मलाई चाहिँ यो मास्टर लिग अचिभ गर्नको लागि टाउन हल 7मा बल्ल तल्ल मात्र
कह सकते हैं आपको कि इस गेम में भी कोई भी हो सकता है।
धेरै कष्ट गरेर मैले यो मास्टर लिग अचिभ गरेको थिएँ भने उसले चाहिँ टाउन हल 3मै मास्टर लिग अचिभ गरिसकेको छ।
क्या होता है जानेंगे ब्रेक के बाद।
र कतिपयलाई लाग्न सक्छ उसको प्रोफाइल फेक पो हो कि यो ह्याक गरेको प्रोफाइल हो भन्ने पनि लाग्न सक्छ। तर मेन कुरा लेभल बढाउनलाई हेल्प गर्ने भनेको ट्रुप्स डोनेसनले हो। त्यसकारण चाहिँ म उसको ट्रुप्स डोनेसन चाहिँ कति छ त त्यो चेक गर्नतिर लाग्न चाहन्छु। जस्तो कि देख्न सक्नुहुन्छ तपाईँले फ्रेन्ड इन निडमा चाहिँ हेर्न सक्नुहुन्छ उसको टोटल ट्रुप्स क्यापासिटी डोनेट चाहिँ 10 लाख रहेको छ भने उसले चाहिँ आफू आफ्नो क्यापासिटी बराबरकै ट्रुप्स डोनेसन हानिसकेको छ, यानि कि उसले 10 लाख बराबरकै ट्रुप्स डोनेसन हानिसकेको छ। त्यसकारण यही उसको ट्रुप्स डोनेसनबाट यो के प्रुफ हुन्छ भने उसको प्रोफाइल चाहिँ फेक होइन, ऊ चाहिँ ह्याक गरेको प्रोफाइल होइन, ऊ चाहिँ रियल प्लेयर नै हो भन्ने यसैबाट प्रुफ हुन्छ। साथसाथै उसको अरू अचिभमेन्टहरू हेर्ने हो भने उसले चाहिँ नाइस एन्ड टाइडीको 500 अब्स्टाकल्स रिमुभ हानिसकेको छ भने ऊ चाहिँ अलरेडी मास्टर लिगमा छ। त्यसकारण उसले 1250को स्विट भिक्ट्रीको अचिभमेन्ट पनि अनलक गरिसकेको छ। अनि उसले चाहिँ मोर देन 2000 वाल्स पनि डिस्ट्रोय गरिसकेको छ। त्यति मात्र नभएर उसले चाहिँ मोर देन 2500 बिल्डरहरू पनि डिस्ट्रक्सन गरिसकेको छ भने उसको चाहिँ अब 10 लाख बराबरको चाहिँ ट्रुप्स डोनेसन भएकोले उसले फ्रेन्ड इन निडको अचिभमेन्ट पनि अनलक गरिसकेको छ। साथसाथै उसले चाहिँ आफ्नो वारमा चाहिँ 1010 वार स्टार हानिसकेको छ। त्यसकारण उसले चाहिँ वार हिरोको अचिभमेन्ट पनि अनलक गरिसकेको छ। अनि उसको अरू कुरा गर्ने हो भने उसको आर्मी देख्न सक्नुहुन्छ, उसले मात्र 5वटा आर्मीलाई चाहिँ अनलक गरेको छ, जसमा चाहिँ 2 लेभलको बारबेरियन, 2 लेभलको आर्चरी, 1 लेभलको जायन्ट, 2 लेभलको गोब्लिन र 1 लेभलको वाल ब्रेकर रहेको छ। अब यो त भयो उसको प्रोफाइलको कुरा। अब उसको बेस चाहिँ कस्तो छ त त्यो भिजिट गर्नतर्फ लागौँ। देख्न सक्नुहुन्छ तपाईँले उसको टाउन हल हेर्न सक्नुहुन्छ। ऊ चाहिँ अहिले मात्र टाउन हल 3मा रहेको छ भने उसको एक्सपी हेर्ने हो भने चाहिँ 203 रहेको छ। फर्स्ट अफ अल त म उसको चाहिँ बिल्डरहरू चाहिँ कतिवटा छ त्यो चेक गर्नतर्फ लाग्न चाहन्छु। जस्तै देख्न सक्नुहुन्छ यहाँनिर एउटा बिल्डर हुड, यहाँनिर अर्को, यहाँनिर अर्को 3वटा, अनि यहाँनिर एउटा 4वटा, यहाँनिर एउटा गरेर 5वटा, यानि कि उसको चाहिँ टोटल 5वटै बिल्डरहरू चाहिँ उसले निकालिसकेको छ भने उसको डिफेन्सको नाममा चाहिँ उसले चाहिँ दुईवटा 4 लेभलको क्यानन, एउटा 3 लेभलको आर्चर अनि एउटा चाहिँ 1 लेभलको मोटर पनि उसले अनलक गरेको छ। र अरू बिल्डिङ स्ट्रक्चरको कुरा गर्ने हो भने चाहिँ उसले 6 लेभलको 3वटा गोल्ड माइन अनि 6 नै लेभलको 2वटा गोल्ड स्टोरेज भने 6 लेभलको 3वटा एलिक्जर कलेक्टर र 6 लेभलको 2वटा एलिक्जर स्टोरेज पनि उसले अनलक गरेको छ। साथसाथै उसको ल्याबोरेटरी यानि कि रिसर्च पनि उसले अनलक गरिसकेको छ, जुन चाहिँ 1 लेभलमै छ। र उसले दुईवटा 5 लेभलको ब्यारेक पनि अनलक गरेको छ। साथसाथै उसको दुईवटा 3 लेभलको आर्मी क्याम्प पनि रहेको छ। उसको टोटल क्यापासिटी भनेको, आर्मीको क्यापासिटी भनेको 70 रहेको छ, जसमा उसले चाहिँ 5वटा हालसालै उसले चाहिँ ट्रेन गरिरहेको छ। यसको मतलब ऊ अझै पनि यो प्रोफाइलमा चाहिँ एक्टिभ छ भन्ने चाहिँ यसैबाट प्रुफ हुन्छ, किनभने उसको चाहिँ 70 क्यापासिटीमा चाहिँ उसले चाहिँ 43वटा ट्रुप्स चाहिँ उसले ट्रेन गर्दैछ, यानि कि ऊ चाहिँ अझै पनि खेलिरहेछ।
You mentioned 100.
त्यति मात्र नभएर ऊ चाहिँ देख्न सक्नुहुन्छ उसको नाम चाइनिज अक्षरमा लेखेको छ, त्यसकारण उसले चाहिँ आफ्नो देशको नेसनल फ्ल्यागलाई चाहिँ वालले घेरेर सजाएर राखेको छ। साथसाथै उसले माइटी हिरो स्ट्याचु र माइटी स्ट्याचु पनि अनलक गरेको छ भने यहाँ देख्न सक्नुहुन्छ तपाईँले अर्को पाइरेट फ्ल्याग अनि अरू देशको फ्ल्यागहरू पनि उसले अनलक गरेको छ।
Won the game, पर क्या लगता है कौन ऐसा बॉलर होगा आकाश जिसको
देख्न सक्नुहुन्छ उसको एकदमै सुन्दर बेस देखिन्छ हेर्दाखेरि। अब कतिपयलाई त अझै पनि बिलिभ नलाग्न सक्छ यस्तो पनि प्लेयर हुँदो रहेछ भन्ने, तर यदि तपाईँहरू पनि आफ्नो लेभल छिटो बढाउन चाहनुहुन्छ भने तपाईँले पनि सकेसम्म धेरै डोनेसन हान्नुहोस्। एकदम जति जति धेरै ट्रुप्स डोनेसन हान्नुहुन्छ त्यति नै तपाईँको लेभल इन्क्रिज हुनमा हेल्प गर्छ। उसले अलरेडी 10 लाख बराबरको चाहिँ ट्रुप्स डोनेसन हालिसकेको छ, त्यसकारण पनि उसको लेभल चाहिँ यति हाई भएको छ भने तपाईँहरू पनि यदि छिटै नै आफ्नो लेभल इन्क्रिज गर्न चाहनुहुन्छ भने तपाईँहरू पनि सकेसम्म चाहिँ धेरै ट्रुप्स डोनेसन हान्नुहोस्। र अर्को कुरा तपाईँले चाहिँ गोब्लिन म्यापमा देख्न सक्नुहुन्छ, गोब्लिन म्यापमा तपाईँले टाउन हल डिस्ट्रक्सन गरे बापत पनि तपाईँलाई केही एक्सपी बढाउनमा हेल्प गर्दछ। जस्तो कि म तपाईँलाई देखाउन चाहन्छु, यहाँ मैले किङ छोडेर उसको टाउन हल डिस्ट्रक्सन गर्छु। यहाँ देख्न सक्नुहुन्छ 1, यानि कि हल्का चाहिँ यसबाट पनि तपाईँलाई एक्सपी बढ्न इन्क्रिज हुन्छ। त्यसकारण तपाईँले आफ्नो लेभल बढाउन चाहनुहुन्छ भने कन्टिन्युसली यसरी नै टाउन हल डिस्ट्रक्सन गर्दै जानुहोस्, अवश्य पनि तपाईँको लेभल इन्क्रिज हुनमा हेल्प गर्नेछ। म फेरि पनि गर्दैछु, देख्न सक्नुहुन्छ यहाँ 1। र तपाईँहरू पनि यसरी नै गोब्लिन म्यापमा टाउन हल डिस्ट्रक्सन गरेर र सकेसम्म बढी ट्रुप्स डोनेसन गरेर चाहिँ तपाईँहरूको पनि आफ्नो लेभल बढाउन सक्नुहुन्छ। एक्चुली मैले यो भिडियोमा देखाउन खोजेको कुरा नै यति मात्रै हो। मैले पनि उसको प्रोफाइल चाहिँ हिजो मात्र भेटेको हो र तपाईँहरू पनि विश्वमा चाहिँ यस्तो पनि प्लेयर हुँदो रहेछ भनेर तपाईँहरूले पनि थाहा पाउनुहोस् भनेर चाहिँ मैले यो भिडियो अपलोड गरेको छु। र यदि तपाईँलाई ऊ चाहिँ एकदमै असम प्लेयर हो जस्तो लाग्छ भने तपाईँले तलको मेरो लाइक बटनमा थिच्नुहोस्। र यदि यस्तै यस्तै अरू पनि भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र ऊ जस्तै अरू पनि असम प्लेयरहरू र असम क्लान चाहिँ तपाईँले भेट्नुभयो भने तल कमेन्टमा चाहिँ उनीहरूको नाम अथवा क्लानको नाम चाहिँ मेन्सन गर्न नभुल्नुहोला। र यदि तपाईँहरू पनि उसको प्रोफाइल चाहिँ भिजिट गर्न चाहनुहुन्छ भने तपाईँ पनि उसको प्रोफाइल भिजिट गर्न सक्नुहुन्छ। पहिला त उसको 13 लेभलको चाहिँ उसको क्लान यानि कि सिपी नाइनलाई सर्च गर्नुहोस् र त्यसमा तपाईँले भेट्नुहुनेछ सिपी नाइनमा चाहिँ उसको 203 को प्लेयर भेट्न सक्नुहुनेछ। जस्तो कि यहाँ हेर्न सक्नुहुन्छ 203 लेभलको प्लेयर र उसको प्रोफाइल स्काउट गरेर तपाईँले आफैले हेर्न पनि सक्नुहुन्छ।
इतना आसान नहीं एक स्पिनर के लिए गेंदबाजी करना। दो खिलाड़ी
आज मैले तपाईँहरूलाई यो भिडियोमा देखाउन खोजेको यति मात्रै हो। यदि अरू अरू पनि भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र हाम्रो प्रिभियस भिडियोहरू हेर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा चाहिँ मैले हाम्रो प्रिभियस भिडियोहरूको लिङ्क पनि राखेको छु। त्यसकारण हाम्रो च्यानललाई भिजिट गरेर अथवा त्यो डिस्क्रिप्सनमा क्लिक गरेर पनि तपाईँहरूले हाम्रो प्रिभियस भिडियोहरूलाई हेर्न सक्नुहुन्छ। Thanks for watching our video. Bye for now.
ये एक बड़ा रोमांचक मैच देखने को।